युवा लक्षित कार्यक्रमहरूमा हामीले खेल राष्ट्रिय स्तरका खेल मैदानहरू बनाउँदैछौँ। लगभग राष्ट्रिय स्तरको खेल मैदान बनिसकेको छ। अहिले प्रदेश र हाम्रो स्थानीय तहको सहकार्यमा यो समपूरकबाट 2 करोडको चाहिँ अहिले हाम्रो प्याराफिट बनिरहेको छ र त्यसमा चाहिँ हामीले अलिकति अप्ठ्यारोमा छौँ। मैले केन्द्र सरकार, प्रदेश सरकारसँग अनुरोध गरेको छु, राष्ट्रिय खेलकुद परिषदसँग अनुरोध गरेको छु, सदस्य सचिवज्यू आफै गएर हेर्नुभएको छ। म यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु, हामीले थोरै जमिन थप्न सक्यौँ भने, 4-5 रोपनी जमिन थप्न सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल मैदान बन्ने गरी हाम्रो प्लानिङ डिपिआर बनिसकेको छ। हामीले त्यति 4-5 रोपनी जमिन किन्नको लागि 4-5 करोड खर्च गर्नको लागि हाम्रो नगरपालिका एकदम नितान्त आय स्रोत कम भएको नगरपालिका र नयाँ नगरपालिका, हाम्रो त्यो हरेक हिसाबले हामीले त्यो ठुलो बजेट हालेर खरिद गर्न पनि नसक्ने, खरिद प्रक्रिया पनि हाम्रो अलिकति झन्झटिलो, यो विविध कारणले हामी त्यो इन्टरनेसनल लेभलको खेल मैदान बनाउन सक्ने ठाउँमा छौँ। त्यो डिपिआर हामीले बनाएका छौँ र हाम्रो अरू राष्ट्रिय स्तरका खेलहरू खेल्न सक्ने खालको मैदान हामीले तयार गरिसकेका छौँ। त्यसै गरी हामीले नगरपालिकाको सम्पूर्ण नागरिकहरू बस्न सक्ने गरी अट्ने खालको बच्चाहरूको लागि स्विमिङ पुलदेखि किन्डर गार्डनदेखि हामीले चाहिँ त्यहाँ भएका धुनीबेसी नगरपालिकाभित्र यो आन्दोलनको क्रममा यो लोकतन्त्र चाहिँ ल्याउनको लागि भनेर चाहिँ जो लाग्नुभयो परिवर्तनमा, परिवर्तनका आन्दोलनहरूमा बेपत्ता हुनुभएका, मारिनुभएका, राज्य पक्षबाट होस् विद्रोही पक्षबाट होस्, उहाँहरूको एउटा कम्तीमा पनि फोटो रहने गरी उहाँहरूको एउटा इतिहास विद्यालयले एउटा सामाजिक हिसाबको सामाजिक पढाइ हुनको लागि चाहिँ त्यहाँ गएर पढ्न मिल्ने खालका हामी चाहिँ एउटा लाइब्रेरी सहितको पार्क स्थल समेत हुने गरी पार्कको डिपिआर गरेर हाम्रो काम सुरु भइसकेको छ।
एउटा अनुसन्धान स्थल समेत हुन सक्ने खालको।
50 लाख नगरपालिकाले गत वर्ष छुट्याएर त्यसको केही कम्पाउन्डिङ सुरु गरेँ। यो वर्ष 90 लाखको टेन्डर निक्लिसकेको छ। र मैले प्रदेशसँग पनि मैले त्यो 18 करोडको प्रोजेक्ट हो, अहिले पुरा हुँदैन।
अब त्यो कम्प्लिट हुन्छ।
अब मैले भनिहालेँ, अब त्यो सबै गर्नलाई त एउटा स्विमिङ पुल बनाउनको लागि चाहिँ करोडौँ लाग्दो रहेछ, होइन र? अब एउटा गेट बनाउनको लागि 40-50 लाखको चाहिँ अलिकति स्ट्यान्डर्ड गेट बनाऊ भन्यो भने लाग्दो रहेछ।